धनी हुने मान्छेहरूमा र गरिब हुने मान्छेहरूमा के भिन्नता छ? किन कोही शून्यबाट शिखरसम्म पुग्छन्, जिरोबाट हिरो बन्छन्, तर कोही जिरोबाट जिरो नै रहन्छन्, शून्यबाट शून्य नै रहन्छन्? यिनीहरूमा के फरक छ? तपाईँ हामी पनि कसरी शून्यबाट सिकेर, जिरोबाट सिकेर हिरो बन्न सक्छौँ? त्यसको लागि के गर्नुपर्छ? के गरेर मान्छेहरू हिरो बने, शिखरमा पुगे? यसबारेमा जानकारी दिने उद्देश्यले तयार पारिएको मेगा सेवा अनलाइन टिभीको जिरो टु हिरो सेगमेन्ट लिएर म motivational speaker, business mentor, life coach तपाईँहरूकै साथी विश्वास बडु उपस्थित भइसक्यो। आजको यो एउटै भिडियोले हजुरहरूको पुरै जिन्दगी बदल्न सक्छ, तपाईँहरूलाई जिरोबाट हिरो बनाइदिन सक्छ। ध्यान दिएर स्किप नगरेर पुरा भिडियो हेर्नुहोला। मान्छेका मर्निङ ह्याबिट, जो धनी मान्छेहरू छन् उनीहरूका 10वटा बिहानै गर्ने बानीहरू, बिहानका ह्याबिटहरू, 10 habit of rich people in world। संसारका जति पनि धनी मान्छेहरू छन् तिनीहरूले संसारभरिका जो पनि छन्, नेपाल लगायत अन्य जुनसुकै ठाउँमा किन नहुन्, ती सबै धनीहरूले के के गर्छन् त हरेक दिन बिहान र कस्ता मान्छेहरू धनी बन्छन्, बन्दा रहेछन् भन्ने कुरा तपाईँहरू थाहा पाउनुहुनेछ। यो भिडियोमा हामी धनी मान्छेहरूले बिहानै गर्ने जो जो 10वटा ह्याबिटहरू छन् सर्ट सर्ट स्टेप वाइज एक एक बताउनेछौँ। ब्रिफिङ आउने भिडियोमा गर्नेछौँ, तर आजको भिडियोमा चाहिँ हामी सर्ट सर्टमा बताउनेछौँ। जो कुराहरूले गर्दाखेरि चाहिँ धनी मान्छेहरू धनी बनेका थिए। तपाईँहरू पनि यो भिडियो पुरा हेरेर यसमा भएका ह्याबिटहरू अँगाल्नु भयो भने धनी बन्नुहुनेछ, सफल बन्नुहुनेछ, नामी र दामी मान्छे बन्नुहुनेछ। यो म ग्यारेन्टीका साथ भन्न सक्छु। अब बाँकी तपाईँहरूले यो कुरालाई फलो गर्ने कि नै तपाईँहरूको हातमा छ। बिहानै उठ्छन् है, एक नम्बरमा अर्ली राइजिङ। धनी मान्छेहरू बिहान छिटो उठ्छन्। उनीहरूले कम्तीमा पनि 5-6 बजेभित्र, कोही त 4 बजे पनि उठ्छन् र उठिसके पछाडि उनीहरूलाई अरूभन्दा छिटो उठ्ने भएर दिनमा एक कदम अगाडि उनीहरू हुन्छन्। र भनिन्छ जुन मान्छेले सूर्यको किरणलाई बिउजाउँछ नि, त्यो मान्छे जिन्दगीका हरेक क्षेत्रमा एक स्टेप अगाडि हुन्छ। धनीहरूको नम्बर 1 पहिलो ह्याबिट भनेको बिहानै उठ्ने ह्याबिट हो, जुन हरेक सफल मान्छे, हरेक नामी र दामी मान्छे, हरेक धनी मान्छेहरूले बिहानै उठ्ने बानी गर्छन्। 2, ध्यान वा मनन गर्ने, मेडिटेसन अफ रिफ्लेक्सन भन्छ। बिहानको शान्त समय हुन्छ जुन, त्यो शान्त समयमा ध्यान लगाउँछन्, मनन गर्छन्। त्यसले गर्दा मानसिक स्थितिलाई फोकस बनाउँछ र शारीरिक स्थितिलाई पनि राम्रो बनाउँछ। यी बानीहरूले गर्दा स्वास्थ्य र मानसिक दुवै स्वास्थ्य जब राम्रो हुन्छ, 5 मिनट पनि ध्यान गर्छ जसले भने त्यो मान्छे जीवनमा निकै अरू मान्छेभन्दा भिन्न हुन सक्छ र त्यसले आफ्नो जिन्दगीमा गर्नुपर्ने हरेक चिजहरूलाई फोकस भएर गर्न सक्छ। त्यसैले हरेक धनी मान्छे ध्यान गर्छ र दिनको लक्ष्य, डेको गोल सेटिङ गर्छ। 3 नम्बरमा बिहानैबाट आफ्ना लक्ष्यहरू लेख्छन्, आफूले दिनभरि गर्ने कार्यहरूको नोट गर्छन् र उनीहरूले आफूले दिनभरि गर्ने जुन काम उनीहरूले थाहा पाउँछन् र कुन कामलाई चाहिँ प्राथमिकता दिने, सबभन्दा पहिले कुन काम गर्ने भन्ने कुरा उनीहरूले हेर्छन्। र त्यति मात्र होइन, हरेक दिन बिहानै दीर्घकालीन र अल्पकालीन लक्ष्यहरू नियमित रूपमा लेख्ने गर्छन्। धनी मान्छेहरूले डेको गोल सेटिङ गर्छन्, आफूले दिनभरि गर्ने कामहरू नोट गर्छन्। व्यायाम गर्ने 4 नम्बरमा एक्सर्साइज गर्ने। बिहान जसले व्यायाम गर्छ उसले शरीरलाई स्वस्थ बनाउँछ। एउटा धन भनेको शरीर पनि हो, स्वस्थ मात्र होइन सक्रिय पनि बनाउँछ। त्यसैले धनीहरूले नियमित रूपमा व्यायाम गर्छन् र आफ्नो ऊर्जालाई एक लेभल माथि पुर्याउँछन्, जसले गर्दा मन तन दुवै स्वस्थ हुन्छ। व्यायाम गर्दाखेरि उनीहरू धनी बन्छन्। 5 नम्बर पढ्ने बानी, रिडिङ ह्याबिट। धनी व्यक्तिहरूको रिडिङ ह्याबिट हुन्छ। बिहानैबाट पढ्ने बानी अपनाउँछन् उनीहरूले। ज्ञान बढाउनको लागि, नयाँ विचारहरू सिक्नको लागि उनीहरूले बिहान कम्तीमा पनि 5-10 मिनट समय निकाल्छन्, जसले गर्दा सधैँ आफू अपग्रेड भइराख्न सकियोस् भन्ने उनीहरूको धारणा हुन्छ। उनीहरूले हरेक दिन भ्याउनेले, मिल्नेले, सक्नेले पुस्तक पढ्छन्। यदि त्यो पोसिबल नहुनेले अडियो हेर्छन्, भिडियो हेर्छन्, केही न केही राम्रा कुराहरू आफ्नो जीवनलाई काम लाग्ने, आफ्नो क्षेत्रमा काम लाग्ने कुराहरू उनीहरूले सिकिरहन्छन्। पढ्ने बानी हुन्छ, सिक्ने बानी। 6 नम्बर, दिनको योजना बनाउँछन्, प्लानिङ अफ the day. पुरा दिनको उनीहरूले योजना बनाउँछन्। बिहानैबाट म यो गर्नेछु, त्यस पछाडि यो गर्नेछु, त्यस पछाडि यो गर्नेछु। त्यो गर्दाखेरि उनीहरू आफ्नो दिनलाई पुरा व्यवस्थित बनाउन सक्छन् र जुन आफूले गर्नुपर्ने कामहरू छ त्यसलाई प्राथमिकताका आधारमा first number, second number, third number. कुनै दिन अब यो नगरे पनि हुने काम छ भने महत्त्वपूर्ण कामलाई उनीहरूले ध्यान दिन्छन् र झिना मसिना कामलाई अर्को दिनलाई टालिदिन्छन्। 7, पोषणयुक्त खाना खान्छन्। खाजा खाने हेल्थी ब्रेकफास्ट गर्छन् उनीहरूले बिहान। बिहानको पोषणयुक्त खाजाले जो दिनभरि शरीरलाई ऊर्जा प्रदान गर्छ। धनी व्यक्तिहरूले स्वास्थ्यलाई एकदमै प्राथमिकता दिन्छन् र स्वास्थ्य नै धन हो अर्को भाषामा भन्दाखेरि। त्यो भएर उनीहरूले एकदमै आफ्नो स्वास्थ्यप्रति चिन्तित रहन्छन् र बिहानैदेखि आफ्नो ब्रेकफास्ट, हेल्दी ब्रेकफास्ट खाएर शरीरलाई राम्रो बनाउँछन् र सफलताको कल्पना गर्छन्। 8 नम्बरमा भिजुअलाइजेसन पावर भन्छ जसलाई। हरेक प्राय सफल मान्छेहरू, धनी मान्छेहरू बिहानैबाट आफ्नो सफलताको कल्पना गर्छन्, जसले गर्दा उनीहरूलाई आफ्नो लक्ष्यमा हिँड्नको लागि प्रेरित गर्छ। उनीहरूलाई आफ्नो लक्ष्यमा हिँड्नको लागि निरन्तर उनीहरू फोकस भएर अगाडि बढ्छन्। यो भिजुअलाइजेसन पावर यस्तो पावर हो कि जसले यो पावरलाई फलो गर्छ ती मान्छेहरू सायद संसारमा सफल नहुने, धनी नहुने बिरलै होलान्। हरेक धनी मान्छेहरू भिजुअलाइजेसन गर्छन्। नेटवर्किङ गर्ने 9 नम्बरमा भनौँ, अझै यसलाई अर्को भाषामा सम्बन्ध विस्तार गर्ने, रिलेसनसिप बिल्ड गर्ने काम गर्छन्। बिहानैबाट उनीहरूले आफ्ना जो काम लाग्ने व्यक्तिहरू छन्, जो मान्छेहरू यी चाहिँ भविष्यमा काम लाग्न सक्छन् वा अहिले जससँग आफ्नो व्यवहार भइराखेको छ उनीहरूसँग फोन गरेर हाई हेलो गर्ने, सम्बन्ध अगाडि बढाउने, त्यसमा समय खर्चिन्छन् हरेक धनी मान्छेहरूले सम्बन्ध बिल्ड गर्नको लागि बिहानै। 10 नम्बर, कृतज्ञता हुन्छन्, जसले गर्दाखेरि ग्रेटिट्युड भन्छ, प्र्याक्टिस गर्छन् त्यसको ग्रेटिट्युडको लागि। बिहानै उठेर कृतज्ञता गर्ने बानीले सकारात्मक सोच बनाउँछ। धनी व्यक्तिहरूले आफ्नो जीवनमा धन्यवाद दिने बानी अपनाउँछन्। उनीहरू ईश्वरलाई होला, परमात्मालाई होला, प्रकृतिलाई होला, आफन्त, साथीभाइ, घर परिवार जो पनि छन् उनीहरूसँग कृतज्ञ रहन्छन्। जस्तो बिहानै उठ्दाखेरि बिहानको दिन कतिपय मान्छे त त्यो दिन उठ्नै पाउँदैनन्। जुन दिन तपाईँ हामी उठेका छौँ कतिपय मान्छेहरू उठ्न पाएका छैनन्। यदि तपाईँ हामीले ग्रेटिट्युड गर्ने हो भने पछाडि भगवान्लाई धन्यवाद दिने हो, भगवान् धन्यवाद, आजको दिन के अरे फेरि म जिउँदो रहेँ, जिउँदो हुन पाएँ, आजको दिन फेरि मैले नयाँ सास फेर्न पाएँ भनेर धन्यवाद दिन्छन्। आफन्त, घर परिवार, साथी सङ्गीहरूलाई धन्यवाद दिन्छन्। प्रकृतिलाई, गडलाई, जसलाई पनि मान्छन् उनीहरूले धन्यवाद दिन्छन्। हो, यी 10वटा ह्याबिट धनी मान्छे अक्सर हेर्नुहोला तपाईँ निहालेर, हरेक सफल मान्छेहरूले यो चिज गरिरहेका हुन्छन्। तपाईँहरू पनि यदि सफल मान्छे, धनी मान्छे बन्न चाहनुहुन्छ भने पछाडि यी धनी मान्छेका बिहानका 10वटा ह्याबिटहरू आफ्नो जीवनमा लागू गर्नुहोला। आजैबाट यो भिडियो हेरिसके पछाडि यदि तपाईँले यो ह्याबिटलाई लागू गर्नुभयो र नेक्स्ट 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष पछाडि एकचोटि आफ्नो यो अतीतलाई फर्केर हेर्नुहोला र तपाईँ कति अगाडि गइसक्नु भएको हुनेछ भन्दै यो मेगा सेवा अनलाइन टिभीको जिरो टु हिरो सेगमेन्टमा मैले आजको यो भिडियोबाट बिदा माग्नुपर्ने बेला हो। अब।